व्यापारीहरूसँग प्रचण्डको भेटियो साँठगाँठ, पक्राउ गर्न यस्तो गरिँदैछ, प्रचण्ड लगायत छोरी पनि पक्राउ पर्ने सम्भावना। अतिक्रमित जग्गाको हक हस्तान्तरण रोक्न पत्राचार। रासपा महाधिवेशनमा 7000 भन्दा बढी कुर्सी अट्ने बाँसको डोम बनाइँदै म्याद गुज्रिएको मैदा र मस्यौरा बेच्ने सहितका 5 कम्पनीलाई 7 लाख रुपियाँ जरिमाना। उड्यान क्षेत्रको सुरक्षित दिगो बनाउन समझदारी पत्रमा हस्ताक्षर। राजेन्द्र राईले सबैलाई स्वकीय सचिव चाहिएको छ, कोही बोल्दै बोल्दैनन् बा भनेपछि संसदमा छुट्यो हाँसोको फोरा। राजेन्द्र राईले रोस्टम नछाड्ने अडान लिएपछि थपिए 6 मन्त्री। प्रतिनिधि सभा बैठक सुचारू, हावाहुरीले अवरुद्ध कोहलपुर सुर्खेत 132 केवी प्रसारण लाइन सञ्चालनमा। उड्यान क्षेत्रलाई सुरक्षित र दिगो बनाउन समझदारी पत्रमा हस्ताक्षर। दुर्घटनामा घाइते निर्देशक सन्तोष सेनले देखाए मानवता, आफूसँग ठोकिएको पठाओ चालकलाई उपचार खर्च पनि बेहोरे। मन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभा बैठक अवरुद्ध। सांसद राईको विरोधपछि 15 मिनटका लागि स्थगित गरिएको बैठक फेरि सुचारू। आजदेखि बङ्गलादेशमा निर्यात हुँदै बिजुली, कति आउँछ त पैसा? ट्रम्पद्वारा रणनीतिक जितको दावी, तर सम्झौताको शर्तबारे प्रश्न। अमेरिकी इरान सम्झौतापछि इरानको शीर्ष सैन्य कमानको प्रतिक्रिया के छ, यसको पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न केही समय अगाडि मध्यरातमा दबाव परेको दावी एक स्रोतले जनाएको छ। सुरक्षा क्षेत्र स्रोतलाई उद्धृत गर्दै प्राप्त जानकारी अनुसार राति करिब 12 बजेतिर प्रधानमन्त्री तथा गृहमन्त्रीको समेत कारोबार सम्हालिरहेको समय बालेन शाहले प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई फोन गरी दाहाललाई पक्राउ गर्न निर्देशन दिएको दावी गरिएको छ। स्रोतका अनुसार पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिलाई कानुनी प्रक्रिया र पक्राउ पुर्जी बिना मध्यरातमा पक्राउ गर्न विषयमा आइजिपीले असहजता व्यक्त गरेका थिए। दावीका अनुसार त्यसपछि दाहालकी छोरी गङ्गा दाहाललाई भए पनि तत्काल नियन्त्रणमा लिनुपर्ने दबाब दिइरहेको बताइएको छ। पछिल्लो समय विभिन्न विवादित व्यापारी सङ्घको सम्बन्ध र कारोबारी सम्पर्कको विषयलाई आधार बनाएर यस्तो पहल भएको स्रोतले भनाइराखेको छ। प्रहरी उच्च स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई आइजिपीले यो कुरा भनेपछि स्थिति थप जटिल बन्न नदिन आफूले प्रधानमन्त्रीलाई बुझाउने बताए। स्रोतले रविले उक्त विषयको जिम्मेवारी लिएपछि तत्कालका लागि सम्भावित सङ्कट टरेको दावी भएको छ। यही घटनाबारे जानकारी पुष्पकमल दाहाल प्रचण्डको परिवारसम्म पुगेको बताइन्छ। त्यसयता गङ्गा दाहाल सार्वजनिक कार्यक्रममा देखिन छाडेकी छन्। केही दिनपछि दाहाल स्वास्थ्य उपचारका लागि अस्पतालमा भर्ना भएको स्रोतको दावी छ। हाल उनी उपचारकै क्रममा मानव भवन स्थित निवासमा आराम गरिरहेका छन्। यसबारे थप बुझ्ने प्रयास गर्दा गङ्गा दाहालको फोन अफ देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रथम राष्ट्रिय महाधिवेशनको तयारीको क्रममा 7000 भन्दा बढी कुर्सी अट्ने अस्थायी प्रकृतिको सभाहल डोम बनाउने प्रक्रिया र काम सुरु भएको छ। यही असार 7 देखि 9 गतेसम्म पूर्वी चितवनको रत्ननगरमा हुने पार्टीको 3 दिने महाधिवेशनका लागि टाढी स्थित होटेल स्टारको सभाकक्षसँगै रहेको खाली जमिनमा बाँसको डोम बनाउन काम सुरु भएको छ। रत्ननगर नगरपालिका 1 स्थित सो होटेलमा सभाकक्षसँगै रहेको टिनको टहरालाई जोडेर 32,480 स्क्वायर फिटको जमिनमा महाधिवेशन स्थल बनाउन काम सुरु भएको हो। रासपा केन्द्रीय सदस्य राजन गौतमका अनुसार 7 देखि 8,000 कुर्सी हट्ने गरी महाधिवेशन स्थल बनाउने काममा धमाधम अगाडि बढेको छ। डोमको बीचमा 29 फिट र छेउमा 16 फिट अग्लो हुने गरी संरचना बन्नेछ। माथि तिरपाल लगाउने र 26 फिट सिधा हुने गरी पानी नचुइने उच्च स्तरको ट्रेन डोममा राखिने भएको छ। नेता गौतमले भने महाधिवेशनका लागि आवश्यक अस्थायी प्रकृतिको सभाहल डोम बनाउने बाँसका क्रममा बाँसको प्रयोग गरी काम अगाडि बढाइएको छ। डोमभित्र 70वटा ठूला पंखा र 20वटा कुलरको व्यवस्था गरिनेछ। बाहिरपट्टि टेन्ट राखेर बस्ने ठाउँ बनाउने तयारी भएको छ। सँगै रहेको होटेल स्टारको ठूलो सभा हललाई आवश्यकता अनुसार प्रयोग गर्ने गरी निर्माण सम्बन्धी काम धमाधम अगाडि बढिरहेको छ। उनले भने महाधिवेशनमा आउने सहभागीका लागि सौरा, रत्ननगर र भरतपुरका होटेलमा आवासको प्रबन्ध गरिनेछ। सहुलियत दरमा कोठाको व्यवस्थाका लागि होटेल व्यवसायीसँग अनुरोध गरिएको छ। सहभागी स्वयंले खर्च बेहोर्ने गरी कोठाको व्यवस्था मिलाउन लागि छ। उद्घाटन दिन नजिक पर्ने टिकौली चौरमा सवारी साधन पार्किङ गरी त्यहाँबाट अर्को गाडीले कार्यक्रम स्थलतर्फ ल्याउने व्यवस्था मिलाउने बताउँदै नेता गौतमले महाधिवेशन उद्घाटन सत्रपछि बिहानदेखि साँझसम्म खानाको व्यवस्था कार्यक्रम स्थलमै गरिएको जानकारी दिएका छन्। पार्टीको स्थानीय जिल्ला र नगर कमिटी जिल्लामा रहेको केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूको संयोजनमा महाधिवेशनको तयारीको काम भइरहेको स्पष्ट गर्दै नेता गौतमले महाधिवेशन सम्पन्न गर्न गठित 18वटा उपसमिति आफ्नो काममा व्यस्त रहेको बताएका छन्।
उता म्याद गुज्रिएको सामान बिक्री गरेको मूल्य र लेबल नराखेको तथा खरिद बिल चुस्त नराखेको पाइएपछि वाणिज्य विभागले जरिमाना तिराएको जिक्र गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन क्रममा कैफियत भेटिएको 5 व्यावसायिक फर्मलाई 7,16,000 रुपियाँ जरिमाना तिराएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को प्रावधान उल्लङ्घन गरी म्याद गुज्रिएको सामान बिक्री गरेको मूल्य र लेबल नराखेको तथा खरिद बिल चुस्त नराखेको पाएपछि विभागले अनुगमनकै क्रममा ती फर्मलाई तत्काल नगद जरिमाना तिराएको छ। सबैभन्दा ठूलो कारबाही आरआर इन्टरनेसनल ट्रेनिङ प्रणालीलाई गरिएको छ। कागेश्वरी मनोरा स्थित उक्त फर्ममा म्याद गुज्रिएको मैदा, मस्यौरा लगायत खाद्य सामग्री फेला परेपछि विभागले 2,50,000 रुपियाँ जरिमाना तिर्याएको जिक्र गरिएको छ। त्यस्तै शङ्करापुरमा रहेको सम्लु फुड्स एन्ड बेभरेज प्रणालीलाई पानीमा मूल्य र लेबल नभएका कारणले 2,10,000 रुपियाँ जरिमाना गरिएको छ भने सोही प्रकृतिको कसुरमा कागेश्वरी मनोहराकै श्रीकृष्ण बेभरेजलाई 2,01,000 जरिमाना तिराएको जनाइएको छ। अनुगमनकै क्रममा ललितपुरको 7 दोबाटोमा सञ्चालित एप्पल इन्टरप्राइजेस प्रणालीलाई लेबल सम्बन्धी नियम पालना नगरेको भन्दै 50,000 रुपियाँ जरिमाना गराइएको छ। यसैगरी कोटेश्वरको शिवम स्टोरले सामान खरिद गरेको बिल नराखेको पाएपछि 5,000 रुपियाँ जरिमाना परेको छ। नगद जरिमाना बाहेक विभागले अन्य 8 व्यावसायिक प्रतिष्ठानलाई भने तत्कालका लागि सचेत गराउँदै सामान्य निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा मन्त्रीहरू उपस्थित भएपछि बैठक फेरि सुचारू भएको छ। मन्त्रीहरूको उपस्थिति बिना नेकपा एमाले सांसद राजेन्द्र राईले विनियोजन विधेयकमाथिको छलफलमा भाग नलिने अडान लिएपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। 9वटा मन्त्रालयको छलफल हुँदा 2 जना मात्रै मन्त्री उपस्थित भएको भन्दै संसदको रोस्टममा उभिरहेपछि सभामुखले बैठक रोकेका थिए। अहिले अधिकांश मन्त्रीहरू सदनमा आइपुगेको बैठक अगाडि बढेको छ। बैठक पुनः सुरु भएपछि रोस्टममा उभिएर उनले भने, अघि सदन एकछिन स्थगित भयो, मैले विधिको शासनलाई पालना गरेर अस्ति पास भएको नियमावलीलाई कार्यान्वयन गर्न मन्त्रीहरू आवश्यकता हुन्छ भनेको हुँ, त्यसमा तलमाथि भयो भने म क्षमा चाहन्छु उनले भनेका थिए। छलफलमा महिला बालबालिका मन्त्री सीता बादी, कृषि मन्त्री गीता चौधरी मात्र सहभागी थिए। राईको अडानपछि शिक्षा मन्त्री सस्मित पोखरेल, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, पर्यटन मन्त्री गणेश पौडेल, स्वास्थ्य मन्त्री निशा मेहता, उद्योग मन्त्री रामजी यादव र सञ्चार मन्त्री विक्रम तिम्लिसेना उपस्थिति भएका थिए। उनले आफूलाई मनमा लागेको कुरा व्यक्ति गरौँ कि नगरौँ भन्ने अलमल भएको बताए। उनले भने, फागुन 21 को निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले अभिमत दिए, बहुमत दिए, मुलुकलाई नयाँ बनाउन भन्ने मान्यता जनताले मतदान गरेर क्रमभङ्ग भयो। राजनीतिको रूपमा क्रमभङ्ग, उमेरको रूपमा पनि क्रमभङ्ग भयो, तर आज विकासको बारेमा किन क्रमभङ्ग भएन खोइ नयाँ चिज उनले प्रश्न गरेका थिए। उता नयाँ नेपालको फिल्मको निर्माता तथा निर्देशक सन्तोष सेन सडक दुर्घटनामा पनि घाइते भएका छन्। बिहानको समयमा मर्निङ वाकका लागि निस्किएका बेला मोटरसाइकलको टक्करबाट उनी घाइते भएको जनाइएको छ। निर्देशक सेनले आफू मर्निङ वाकमा गइरहेको समयमा दुर्घटना भएको जानकारी दिए। उनका अनुसार रातभरि पठाओ चलाएर थकित अवस्थामा आएको मोटरसाइकल चालकलाई रोक्न संकेत स्वरूप हात देखाउँदै मोटरसाइकलले उनको हातमा टक्कर दिएको थियो। टक्करको कारण उनी लड्दा हात भाँचिएको छ भने मोटरसाइकल चालक पनि घाइते भएका थिए। दुर्घटनापछि दुवैजनालाई नजिकैको अस्पतालमा लगेर उपचार गरिएको थियो। हाल निर्देशक सेन घरमै आराम गरिरहेको छन्। स्वास्थ्य अवस्था सामान्य बन्दै गएको बताएका छन्। सामान्यतया यस्ता दुर्घटना कानुनी प्रक्रिया अगाडि बढ्ने तथा उपचार खर्च सवारी साधन चालकले बेहोर्नुपर्ने अवस्था देखिन्छ, तर यस घटनामा भने निर्देशक सेनले फरक उदाहरण प्रस्तुत गरेका छन्। उनले न केवल आफूले कुनै कानुनी कारबाहीको माग गरेनन्, बरु दुर्घटनामा घाइते भएका मोटरसाइकल चालकको उपचार खर्च समेत आफूले बेहोरेका छन्। आर्थिक रूपमा सङ्घर्षरत एक पठाओ चालकप्रति उनले देखाएको सहानुभूति र मानवीय व्यवहारको अहिले विभिन्न क्षेत्रबाट प्रशंसा भइराखेको छ। आफू दुर्घटनामा परेर घाइते हुँदा समेत अर्काको व्यवस्थालाई बुझ्दै उपचार खर्च जिम्मेवारी लिनु समाजका लागि सकारात्मक सन्देश भएको धेरैको भनाइरहेको छ। निर्देशक सेनले यो कदमलाई मानवता, सहिष्णुता र सामाजिक उत्तरदायित्वको उदाहरणको रूपमा हेरिएको छ। सामाजिक सञ्जालदेखि फिल्म क्षेत्रसम्म उनको यो कार्यको प्रशंसा भइराखेको छ। स्वास्थ्य लाभपछि पनि उनी पुनः फिल्म निर्माण तथा निर्देशनमा सक्रिय हुन तयारीमा छन्। सेनले नयाँ नयाँ फिल्म अवधारणामाथि काम गरिरहेको र निकट भविष्यमा नयाँ परियोजनाको घोषणा गर्ने सोच बनाइरहेको समेत बताएका छन्। निर्देशक सन्तोष सेनले शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनका शुभेच्छुक तथा चलचित्रकर्मीले उनको मानवीय कार्यप्रति सम्मान व्यक्त गरेका छन्। उता नेपालले आजदेखि बङ्गलादेशलाई 40 मेगावाट विद्युत निर्यात पुनः रूपमा सुरु गरेको छ। वर्षायाममा हुने अतिरिक्त विद्युत उत्पादनलाई उपयोग गर्दै नेपालले आगामी नोभेम्बर 15 सम्म 5 महिनाका लागि बङ्गलादेशलाई बिजुली आपूर्ति गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित क्रमशः 18.60 मेगावाट र 21.40 मेगावाट विद्युत गरी कुल 40 मेगावाट ऊर्जा बङ्गलादेश पठाइने। यसको लागि नेपालले गत वर्ष नै आवश्यक अनुमति प्राप्त गरिसकेको जनाइएको।
छ। नेपाल र बङ्गलादेश बीच प्रत्यक्ष विद्युत प्रसारण लाइन नजोडिएकाले भारतीय विद्युत संरचना तथा प्रसारण प्रणाली मार्फत ऊर्जा निर्यात गरिँदै आएको छ। त्यसकारणले यस्तो कारोबारका लागि भारतको स्वीकृति अनिवार्य रहने गर्दछ। भारतीय पक्षले दिएको अनुमति अनुसार यी दुई आयोजनाबाट उत्पादित विद्युत सन् 2029 अक्टोबरसम्म बङ्गलादेशमा निर्यात गर्न सक्ने व्यवस्था रहेको छ। नेपालले पछिल्लो वर्षहरूमा वर्षायाम र उच्च उत्पादन हुने अवधिमा बङ्गलादेशलाई निर्यात रूपमा विद्युत बिक्री गर्दै आएको छ। यस वर्ष पनि जुन 15 देखि नोभेम्बर 15 सम्म ऊर्जा निर्यातको कार्यक्रम तय गरिएको छ। यसबीच बङ्गलादेशले थप 20 मेगावाट विद्युत खरिद गर्ने इच्छा व्यक्त गरे पनि आवश्यक भारतीय स्वीकृति प्राप्त नभएकाले हालका लागि अतिरिक्त परिणामको निर्यात सम्भव नभएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। उपलब्ध तथ्याङ्क अनुसार गत वर्ष जुन मध्यदेखि नोभेम्बर मध्यसम्म करिब 147 गिगावाट our विद्युत बङ्गलादेश निर्यात गरिएको थियो। सम्झौता अनुसार बिक्री दर प्रति युनिट 6.40 अमेरिकी सेन्ट छ। हालको डलर विनिमयमा 152 अनुसार उक्त रकम करिब 1 अर्ब 43 करोड 43 लाख बराबर हुन आउने जिक्र गरिएको छ। उता नेपालमा मनसुन आगमन अझ केही दिन ढिला हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार भू उपग्रहबाट प्राप्त तथ्याङ्क तथा गणितीय मौसम पूर्वानुमानको विश्लेषणका आधारमा नेपालमा मनसुन आगमन अझ केही दिन ढिला हुने सम्भावना रहेको छ।